आँचल यसै वर्ष बेहुली बन्दै, घरजमको तयारीमा आँचल। के पल शाहमाथि धोका भएकै हो त? नायिका आँचल शर्मा प्रेमी डाक्टर उदिप श्रेष्ठका साथमा यसै वर्ष घरजम बसाउने तयारीमा छिन्। करिब एक वर्ष अघिबाट उनीहरू साथीको रूपमा नजिकिएका थिए। बिस्तारै यी दुवैबीच प्रेम झाँगिँदै गयो र अहिले उनीहरू प्रेमलाई विवाहमा परिणत गर्ने सुरसारमा छन्। एक वर्षसम्म आफ्नो सम्बन्धलाई गोप्य राखेकी आँचलले पछिल्लो समय विभिन्न मिडियामा उदिपसँगको प्रेम सम्बन्ध सार्वजनिक खुलाएकी छिन्। उनले एक अन्तर्वार्तामा भनेकी छन्, अहिले नै विवाहको मिति तय भइसकेको छैन, तर यो वर्ष कट्ने सम्भावना कम छ। हामी दुवैको परिवारबीच यसबारे कुरा भइरहेको छ। फिल्म नाइ नभन्नु ल 4बाट नेपाली रजतपटमा पाइला टेकेकी आँचलले अभिनेता पल शाहसँग अपोजिट भएर धेरै म्युजिक भिडियो र केही फिल्ममा काम गरेकी छिन्। यी दुईको जोडीलाई दर्शकले अत्याधिक रुचाएपछि जोडीको नाम नै आप जोडी भनेर नामाकरण गरिएको थियो। तर आँचलले उदिपसँगको प्रेम सम्बन्ध सार्वजनिक गरेपछि उनलाई अहिले पलका फ्यानले सामाजिक सञ्जालमा गालीगलौज गरेका छन्, जुन कुराले आँचल मात्र नभएर पल समेत दुखी बनेका छन्। पललाई धोका दिएको भन्दै उनका फ्यान आँचलमाथि खनिएपछि पलले केही समयअघि फेसबुक मार्फत आँचल आफ्नो साथी मात्र रहेको र उनलाई गालीगलौज नगर्न आग्रह गरेका छन्। करिब एक वर्ष अघिबाट उदिप र आँचल साथीको रूपमा नजिकिएका थिए। बिस्तारै यी दुई बीच प्रेम झाँगिँदै गएर अहिले उनीहरू प्रेमलाई विवाहमा परिणत गर्ने सुरसारमा छन्। एक वर्षसम्म आफ्नो सम्बन्धलाई गोप्य राखेकी आँचलले पछिल्लो समय विभिन्न मिडियामा उदिपसँगको प्रेम सम्बन्ध सार्वजनिक गरेकी छन्। उनले एक अन्तर्वार्तामा भनेकी छन्, अहिले नै मिति तय भएको छैन, तर यो वर्ष कट्ने सम्भावना कम छ। हामी दुवै परिवारबीच यसबारे कुरा भइरहेको छ। फिल्म नाइ नभन्नु ल 4बाट नेपाली रजतपटमा पाइला टेकेकी आँचलले अभिनेता पल शाहसँग अपोजिट भएर धेरै म्युजिक भिडियो र केही फिल्ममा काम गरेकी छन्। यी दुईको जोडीलाई दर्शकले अत्याधिक रुचाएपछि जोडीको नाम नै आप जोडी भनेर नामाकरण गरिएको थियो। तर आँचलले उदिपसँगको प्रेम सम्बन्ध सार्वजनिक गरेपछि उनलाई अहिले पलका फ्यानले सामाजिक सञ्जालमा गालीगलौज गरेका छन्, जुन कुराले आँचल मात्र नभएर पल समेत दुखी बनेका छन्। पललाई धोका दिएको भन्दै उनका फ्यान आँचलमाथि खनिएपछि पलले केही समयअघि फेसबुक मार्फत आँचल आफ्नो साथी मात्र रहेको र उनलाई गालीगलौज नगर्न आग्रह गरेका छन्। आँचल र डाक्टर उदिप विवाहको तयारीमा रहेको जनाइएको छ, तर विवाहको मिति भने अझै टुङ्गो लागेको छैन। आँचल कुनै चलचित्रमा व्यस्त नभएको कारण बिहेको लागि मक्सिर महिना रोजिएको कुरा बाहिर आएको छ। डाक्टर उदिपभन्दा अघि आँचलको नाम अभिनेता पलसँग जोडिएको थियो। विभिन्न म्युजिक भिडियोमा देखिने पलले नाइ नभन्नु ल 4बाट एकसाथ आँचलसँग चलचित्रमा अभिनय डेब्यू गरेका थिए। पल र आँचलको जोडीलाई सबैले मन पराएपछि उनीहरूले एकैसाथ जोनी जेन्टलम्यान र शत्रुगतेमा पनि काम गरेका थिए। उनीहरूले साथमा 100 बढी भिडियोमा अभिनय गरेका छन्। प्रेम चर्चा चलिरहँदा उनीहरू दुवैले कहिले प्रेम सम्बन्धमा रहेको स्वीकारेनन्। आँचलले पललाई आफ्नो विवाहको निमन्त्रणा कार्ड पठाउने बाचा गरेकी छन्। पलले पनि आफ्नो फ्यानहरूले आँचललाई गालीगलौज गर्दा आँचल आफ्नो साथी मात्र रहेको र गालीगलौज नगर्न फेसबुक मार्फत आग्रह गरेका छन्।
पलका फ्यानहरूले पललाई धोका दिएको भन्दै आँचललाई गालीगलौज गरेका थिए। आज हामीले राख्यौँ आँचल मक्सिरमा बेहुली बन्दै शीर्षकको समाचार। यस्तै सत्य तथ्य रोचक खोजमूलक समाचारको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। शुभ पल।